तपाईँ त लामो समय प्रहरीमा काम गर्नुभयो, अर्थात् यति बेला रिटायर्ड लाइफ बिताइराख्नु भएको छ। त्यो वर्दी लगाउँदै गर्दाखेरि, समाजको अराजक सुन्दै गर्दाखेरि र आज यो शान्त समाजमा बस्नु पाउँदाखेरिको फरक के पाउनु भएको छ?
अझै पोल्छ, अझै अशान्ति भए जस्तो लाग्छ। किन थाहा छ? हिजोका दिनमा कानुनको रक्षक भएर काम गरेँ हैन। अहिले चाहिँ नि वर्दी लगा छैन हैन, निवृत्त भएँ म, लगा छैन, तर देख्छु नि यो मनपरी बोलेका छन् है, मनपरी बोलेका छन्, जे मनमा लाग्यो त्यही बोलेका छन्, कसैको चरित्र हत्या गरेका छन् हैन। त्यसैको कारणले गर्दा महत्त्वपूर्ण जीवन पनि गुमाइरहेका छन्, हेर्नुहोस्, आत्महत्या गरेका छन् हैन। यस्ता चाहिँ नि कृत्यहरू गर्ने व्यक्तिलाई तत्काल गएर चाहिँ नि नियन्त्रणमा लिम जस्तो पनि लाग्छ हेर्नुहोस्। तर के गर्नुहुन्छ, मसँग त अधिकार छैन।
छैन।
अहिले सरकारले त गरिरहेछ, प्रहरीले त आफूसँग उपलब्ध भएका हैन, आफूसँग भएका क्षमता, स्रोत साधनको म्याक्सिमम प्रयोग गरेर काम त गरिरहेछ हैन। काठमाडौँ भ्यालीकै कुरा गर्ने हो भने हैन, तपाईँको अपराध अनुसन्धानको क्षेत्रमा काम गर्ने जनशक्ति एकदमै न्यून छ। मैले पनि बुझ्छु, मैले बेला बेलामा अफसर साहबहरूसँग हैन, मेरै कमान्डमा पनि बसेको अफसरहरू हुनुहुन्छ, सोध्छु म हैन। भनेपछि एकदम ऊ छ हेर्नुहोस्, गाह्रो छ, जनशक्ति कम छ हैन। अब त्यही पनि तपाईँले सोचे भन्दा पनि बढी तपाईँको के अरे रिजल्टहरू दिइरहेछ। मेरो आलमारीमा चाहिँ नि अहिले पनि युनिफर्म छ, मैले टाँगेर राखेको छु हैन, तपाईँको फुली समेतको युनिफर्म रेडी अवस्थामा छ। बेला बेलामा हेर्छु आलमारी खोलेर, गर्व लाग्छ, नाइ लाएर हिँड्दिनँ, गर्व लाग्छ हेर्नुहोस्, गर्व
त्यो लाएर नि हिँड्नुहुन्छ कहिले? के आवश्यक पर्यो भने ती फुलीहरू फेरि तपाईँको काँधमा चढ्छ?
चढ्दैन, अब चढ्दैन। मलाई किन गर्व लाग्छ भने त्यो फुली मैले त्यो आलमारीमा राखेको युनिफर्म हेरेर मैले आफूलाई किन गौरवान्वित महसुस गर्छु भने एउटा बाउलाई, जन्म दिने बाउलाई छोराले विभिन्न कारणले गर्दा घाँटी थिचेर मार्न लाग्दा उसको मुखबाट पहिलो शब्द आउने के थाहा छ? पुलिस, पुलिस हो कि होइन? अरूलाई उसले चिन्दैन, अरूलाई उसले आफ्नो परिवारको अन्य सदस्यलाई पनि बोलाउँदैन, पहिलो शब्द पुलिस बोलाइदिए, पुलिस बोलाइदिए भन्छ। भनेपछि त्यस्तो पवित्र हैन, त्यस्तो महत्त्वपूर्ण सङ्गठनमा काम गरेँ, बिताएँ, 29 वर्ष बिताएँ, आफूलाई चाहिँ नि गर्व लाग्छ हेर्नुहोस्।
तर कहिलेकाहीँ आन्दोलनको भिडमा त्यही प्रहरीमाथि लट्ठीचार्ज हुन्छ, त्यही प्रहरीमाथि अपशब्द बोलिन्छ र सामाजिक सञ्जालको यति बेला बढ्दो प्रयोगकर्ताहरू छन्, प्रहरीलाई हेर्ने दृष्टिकोण फरक छ नि, त्यति बेला चित्त दुख्छ?
होइन, केही प्रहरी अधिकृतका कारणले गर्दा व्यक्तिहरू रुष्ट हुन्छन्। प्रहरी अधिकृत भन्दा पनि तल्लो दर्जा जो बढी चाहिँ नि दबाबमा हुन्छन्, जो बढी चाहिँ नि के अरे तपाईँको फिल्डमा खटिएका हुन्छन् हैन, सुत्न राम्रोसँग चाहिँ नि पाउँदैनन् हेर्नुहोस् हैन, दबाबमा हुन्छन्, एकदम स्ट्रेसमा हुन्छन्, परिवारसँग लामो समयसम्म चाहिँ नि भेट्न पाएका हुन्नन्, बालबच्चालाई देख्न पाएका हुन्नन्, उसको शिक्षा दीक्षा नजिकबाट चाहिँ नि हेर्न पाएका हुन्नन् हैन। त्यो अवस्थामा कार्यरत रहेको चाहिँ नि प्रहरीलाई हैन तपाईँले अनावश्यक विवादमा ल्याउनुहुन्छ हैन, के अरे आधारहीन आरोपहरू लाउनुहुन्छ भने त्यस्तो बेलामा प्रहरीले तपाईँसँग चाहिँ नि राम्रो, तपाईँले त्यस्ता प्रहरीसँग राम्रो व्यवहारको अपेक्षा गर्नुहुन्छ र हुन्न नि। तपाईँ जस्तो हुनुहुन्छ समाज, त्यस्तै हामी पनि त हो त, हामी पनि त समाजको चाहिँ नि उत्पादन हो हैन। त्यसले गर्दा प्रहरीलाई हेर्ने दृष्टिकोण जहिले पनि चाहिँ नि नेगेटिभ छ, किनभने प्रहरीले दुई पक्ष छ, एउटा दुई पक्ष छ, एउटा पक्षको जाहेरी आयो हैन, अर्को पक्षको दोषी, अर्को पक्ष दोषी देखियो भनेपछि त त्यो पक्षका व्यक्तिलाई ल्याएर तपाईँले चाहिँ नि अनुसन्धान गरेर कारवाही गर्नुभयो भने त त्यो त जहिले पनि तपाईँको विपक्षमा चाहिँ हुने भयो नि त हैन। प्रहरीले घुस खायो, प्रहरीले चाहिँ नि के अरे भेदभाव गर्यो, ल हेर्नुहोस्, यस्ता चाहिँ नि कुतर्कहरू चाहिँ आउँछन्, तर्क भन्नुहोस् कि कुतर्क भन्नुहोस् आउँछन् हेर्नुहोस्। त्यसले गर्दा प्रहरी चाहिँ नि जहिले पनि फ्रन्ट लाइनर सङ्गठन हो होइन। तपाईँ बिहान सुत्न जाँदा पनि तपाईँले आँगनमा प्रहरीलाई नै देख्नुहुन्छ, सुतेर ठ्याक्क बिउजेर ढोका र झ्याल खोल्दा पनि प्रहरीलाई नै आँगनमा देख्नुहुन्छ। जो बढी नजिक हुन्छ नि त्यही बढी चाहिँ नि विवादमा पनि हुन्छ। हेर्नुहोस्,
तपाईँले भन्नुभयो नि चरित्र हत्या भइरहेको छ समाजमा, त्यति बेला कहिलेकाहीँ आफैलाई पनि गएर क्र्यापज्याप समातेर ल्याउँ कि जस्तो लाग्छ भन्दै गर्दाखेरि यति बेला गृहमन्त्री सुदन गुरुङले आफूमाथि मेरो चरित्र हत्या भयो, म साइबर जान्छु भनिराख्नु भएको छ कि उहाँ त सार्वजनिक भइसक्नु भएको व्यक्ति हो। यति बेला हेर्ने हो भने साँच्चीकै उहाँ पब्लिक फिगर भएको व्यक्ति हो, उहाँको विषयमा कुरा उठ्नु के उहाँको अपमान हो? अर्थात्
होइन, उहाँ सार्वजनिक होइन व्यक्तित्व भइसकेको व्यक्ति र गृहमन्त्री पद भनेको अब त्यसको महत्त्व कति होला हामी सबैले बुझेका छौँ होइन।
हो
त्यो तहमा भइसकेको व्यक्ति को जीवन चाहिँ नि होइन, तपाईँ आफू सिङ्गल हुनुहुन्छ भने सार्वजनिक चाहिँ नि भएको राम्रो, तर तपाईँ अब त्यो कुरालाई धेरै विवादको विषय पनि बनाइयो होइन, धेरै विवादको विषय पनि बनाइयो।
हो
उहाँ चाहिँ नि मैले सुन्दाखेरि अनम्यारिड हो होइन, अनम्यारिड हो, उहाँको पनि चाहिँ नि अब साथी हुनसक्छ होइन, महिला साथी पनि त हुनसक्छ नि, पुरुष के अरे केटाको केटी हुन्छ, केटीको केटा हुन्छ, त्यो त स्वाभाविक हो नि कुरा होइन। कोही घुम्न जाला, कोही गफसफ गर्न, जस्तो उहाँले सुदनजीले के भन्नुभएको छ, दुईजनाको मात्र फोटो हाल्या छ, त्यहाँ त मभन्दा सिनियर चाहिँ नि आमा समानको पनि हुनुहुन्छ, दिदी समानको हुनुहुन्छ भनेर उहाँले बोलेको कथा मैले देखाएको छु है।
हो
त हाम्रो समाज चाहिँ नि यति अराजक छ है, यति तपाईँको गैर जिम्मेदार छ। हेर्नुहोस् है, काम छैन यिनलाई काम छैन, के अरे मोनिटाइजेसन छ नि अहिले त, मोनिटाइजेसनको कारणले गर्दा जे पनि सम्प्रेषण चाहिँ नि गरिदिने। अब त कस्तो अवस्था आइसक्यो, तपाईँले सही समाचार चाहिँ नि प्रसारण गर्नु भएको छ, अहिले गरिराख्नु भएको छ, मलाई विश्वासै लाग्दैन। भने सही समाचारमाथि तपाईँ एउटा जेहेन्दार व्यक्तिले विश्वास गर्न छाड्नुभयो भने त्यो कस्तो समाजमा हामी बाँचिरहेछौँ ल भन्नुहोस् त। छैन, अहिले हातमै छ क्यामेरा, जे पनि चर्चा कमाउने चाहिँ नि उसमा होइन, जे पनि गरिदिने त्यो छुट छैन। जानुपर्छ उहाँ पूर्व गृहमन्त्रीजी जानुपर्छ साइबरमा, जो जसले उहाँको विरुद्धमा लेखेको छ नि के त्यो जसले कमेन्ट गर्यो नि, नेगेटिभ कमेन्ट गर्यो, नराम्रो कमेन्ट गर्यो, के तिनका घरमा दिदीबहिनी छैनन्? छन् नि। सबैको चाहिँ नि आत्मसम्मान चाहिँ नि हुन्छ नि, आत्मसम्मानमाथि चोट लगाउने, आफ्नो चारित्रिक चाहिँ नि के अरे हत्या गर्ने काम त कसैले गर्न भएन नि होइन। अब हामी नेताहरू पनि अब नेता भइसकेपछि हामी पनि आफ्नो चाहिँ नि सार्वजनिक जीवन अलि अनुशासित चाहिँ नि बनाउन पर्छ, त्योतर्फ पनि हेक्का राख्न जरुरी छ।
तर जनताले सोधेको प्रश्नलाई त्यसरी मेरो चरित्र हत्या नै भयो, जनताले गरेका प्रश्नलाई म भाग्छु भनेर त सार्वजनिक तहमा बसिसकेको व्यक्तिले प्रहरी केस गर्ने, जनतालाई त्रासित गराउने पनि त हुन्न होला नि।
होइन, एउटा कुरो के भन्दाखेरि उहाँ घुम्न जान पाउने कि नपाउने कुरो त्यो हो, घुम्न जान पाउने कि नपाउने होइन।
पाउने।
जस्तो उहाँको बारेमा पक्कै पनि नराम्रो कमेन्ट भएको भएर नि उहाँ साइबर जान्छु भन्नुभयो होला सायद है, मैले हेरेको छैन है, सरी मैले हेरेको छैन, त्यसले गर्दा मलाई यो विषयमा बढी बोल्न त्यति उचित हुन्छ जस्तो लागेन। सायद उहाँले चाहिँ नि कमेन्टहरू चाहिँ नि हेर्दाखेरि उहाँले त्यो सहन सक्नु भएन होला सायद।
ठिक छ, पछिल्लो समय नेपालको राजनीति सँगसँगै उठेका प्रश्न र तपाईँ आफै पनि हिजो कर्मचारी चलाएर आइसक्नु भएको विषयमा सम्बन्धित रहेर हामीले केही प्रश्न राख्यौँ, जवाफ दिने प्रयास गर्नुभयो। धन्यवाद।
धन्यवाद।